Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भिडियो। अनि आज धेरै दिनपछि फेरि भिडियो बनाउन लागेको छु है। अनि आज सँगै साथी पनि छ। हेलो भनिदिनु त साथीहरू।
Hi guys.
दुईजनाकै आज ड्युटी सँगै थियो। अनि बिहान ड्युटी सकाएर अहिले चाहिँ हामी घरभन्दा पनि आज एउटा यहाँ जुत्ता पसल छ होइन, ब्रान्डेड जुत्ताहरू पाउँछ त्यहाँ। अनि आज हामी त्यहीँ जाँदैछौँ यसो। अनि हेरौँ के कस्तो हुन्छ प्राइस होइन। हामीले अस्ति नै किनेको थिएँ, तर हामीले अस्ति सेल भएर हामीले उठाएको थियो तिनजनाले तिनवटा होइन। आज हेरौँ त्यहाँ के कस्तो हुन्छ जुत्ताहरू होइन, कतिको प्राइस कति हुन्छ तपाईँलाई पनि देखाउँछु म है। Let's go. So हाम्रो काम चाहिँ यो यही ठाउँमा हो है। यहाँबाट अलिकति अगाडि गए पनि हाम्रो काम पुग्छ। अनि के भन्न चाहनुहुन्छ प्रतीक्षा?
साथीहरू, यो चाहिँ स्कुल हो,
यो चाहिँ स्कुल है साथी, देख्न सक्नुहुन्छ यो होइन। यस्तो यो व्हाइट हाउसदेखि यो स्कुल हो।
यो स्कुल हो।
अनि यहाँबाट सीता पार्क हुन्छ यो एरियालाई होइन। तपाईँलाई मैले अरू भिडियोमा पनि देखाएको थिएँ सीता पार्क है।
मान्छेहरू
यो सीता पार्क हो। अब यहाँ जे पनि भन्दाखेरि इस्टर, अब यहाँ जे पनि फेस्टिभल हुन्छ होइन, यहाँ अब केही न केही यहाँ राखिरहेको हुन्छ क्या।
स्टर भएको भएर लाग्छ कि अहिले
अनि अहिले यहाँ इस्टर भन्ने आउनु लाग्छ, अनि त्यही फेस्टिभलको लागि के के राखिरहेको छ यहाँ है। सो जाउँ अब त्यहाँ के हुन्छ हेर्नु। अनि अब यहाँ इस्टर भन्ने छ होइन, तपाईँलाई इस्टर भन्ने थाहा छैन होला, मलाई पनि थाहा छैन के हो होइन। यो काजो भनेको ह्याप्पी इस्टर लेखेको हो यो है। यहाँ अब यस्तै हुन्छ, यही नै हो हाम्रो नेपालीहरू सबैजना भिड हुने ठाउँ है। अन्डा देख्न सक्नुहुन्छ यहाँ, साथीले पनि त्यहाँ खिचिँदैछ। क्या निद्रा चल्यो क्या तपाईँको त, साइनिङ ब्राइट। साथीहरू गर्मी चाहिँ बिस्तारै बढिरहेछ है, बिस्तारै
बस्नु नबस्नु गरेर बस्यो है।
बिस्तारै गर्मी बढिरहेछ। अब बिस्तारै नै अब गर्दै एकदम गर्मी हुन्छ है। अहिले आनन्द भइरहेछ है, हल्का गर्मी पनि छ, घाम पनि लागिरहेछ। अहिले ठिक्क छ यति है होइन त। अब केही दिनपछि, केही हप्तापछि अब मर्ने गर्मी हुन्छ। सो हेरौँ। सो साथीहरू अरू राम्रो कुरा लाग्यो भनेको मलाई होइन, यहाँ ट्राफिक लाइटको नियम एकदमै स्ट्रिक्ट छ होइन, सबैले मान्छ यहाँ। अब उता हाम्रो देख्न सक्नुहुन्छ त्यहाँ रातो बत्ती बलिरहेको छ होइन, त्यो रातो हरियो नभएसम्म हामी हिँड्दैनौँ होइन। अनि यो गाडीहरू रातो नभएसम्म रोक्दैन क्या है। अब सो त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो त्यहाँ रातो बलिरहेको छ होइन, त्यो हरियो हुने बित्तिकै हामी जान्छौँ त्यहाँ। सो प्रतीक्षा, तपाईँको अगाडि हाम्रो त्यो अघिको केटी होइन हाम्रोमा आएको। सो अघि यो हाम्रो कस्टमर रहेछ है त्यहाँ आएको। सो हामी कुरेर छौँ यहाँ है, हेरौँ अब। यहाँ चाहिँ यस्तो पनि छ है, यहाँ बार रोडकै साइडमा यस्तो छ है यहाँ बारहरू। सो हरियो नभइकन त्यो केटी हिँडेछ, अब यसलाई के हुन्छ अब थाहा छैन, जे पनि हुनसक्छ यसलाई। हामी पनि हिँड्नुमा त बिग्रिरहेको छ यार, गइदिउँ यार।
होइन कि
सो साथी त्यो केटीले चाहिँ नियम पालना गरेन छ होइन, त्यहाँ हरियो नै छ अहिलेसम्म, त्यो रातो नै छ अहिलेसम्म।
हिँड्न एकचोटि
त्यो हरियो नभएसम्म हिँड्न नपाइ हो खासमा। अब यहाँ यसले हिँड्दैछ यार।
हिँड्नुहुन्न कि
सो हरियो बलेको भएर, ए रातो बलिदिएर, सो हरियो बलेको भएर हामी चाहिँ यहाँ बाटो काटिहाल्यौँ है। सो हामीले चाहिँ ट्राफिकको नियम एकदमै पालना गऱ्यौँ आज है। सो यो पनि पुरै बारै बार भएको यो ठाउँ हो है। बार भन्दा पनि तपाईँको ड्रिङ्क्सहरूको होइन, त्यस्तो बार नि होइन, ड्रिङ्क्सहरूको। सो त्यही हो, यहाँ पनि रहेछ है यो सबै स्टोरहरूको खेलौनाहरू।
हिँड्नु यहाँ पनि राखेको
सो यस्तो खेलौनाहरू चाहिँ, खेलौना भन्दा नि यहाँ फेस्टिभल चल्यो कि यहाँ केही न केही के, अब क्रिसमस चल्यो भने यहाँ क्रिसमस ट्रीहरू राख्ने त्यस्तो त्यस्तो है, सबै छ यस्तो। अन्डा, यो इस्टर भनेको चाहिँ कि अन्डाबाट के हुँदो रहेछ होइन, त्यो भएर अन्डै अन्डा छ, अन्डाको भेराइटी खान्छ है।
अन्डाको भेराइटिज खान्छ अरे के।
सो हामी जानको जुत्ता पसल आउनु लागिसक्यो होइन, सो त्यहाँ गएर भेटौँ अब। सो गाइज हामी जाने पसल आइसक्यो यो है। अब यहाँ पुरै ब्रान्डेडहरू पाउँछ यहाँ है, एडिडास, नाइकी, यहाँ पुमा सुमा है। सो भित्र जाउँ के हुन्छ हेरौँ है।
ल साथीहरू, म चाहिँ अब पुरै हेर्न थालेँ जुत्ताहरू है। ल यो एडिडासको जुत्ता हो होइन, यसको चाहिँ 64 युरो छ, पहिला चाहिँ 80 रहेछ। अनि खतरा रहेछ क्वालिटी चाहिँ, बवाल छ क्वालिटी चाहिँ। अनि फेरि म चाहिँ सबै हेर्दैछु यो सबै एडिडासको, यसको 54 युरो, नेपाली चाहिँ यति हुन्छ होइन। अनि सबै यहाँ ऱ्याकमा राखेको छ क्या, पालै पुलो। अनि यो न्यु ब्यालेन्सहरू देख्नुहुन्छ, न्यु ब्यालेन्स 530, सबै ओरिजिनल जुत्ताहरू हो, नयाँ कलेक्सनको रहेछ होइन। अनि खतरा छ क्या, दामी दामी छ है। न्यु ब्यालेन्स भन्ने बित्तिकै फेरि अलिक महँगै पर्छ क्या। अनि यहाँ न्यु ब्यालेन्स चाहिँ यो डिफ्रेन्ट होइन। अनि यो कन्भर्सहरू देख्न सक्नुहुन्छ, यो मलाई खासै मन परेन, तर यो यहाँ चाहिँ लास्टै चल्ने चाहिँ यो न्यु ब्यालेन्स छैन झन्, आमामा 104 रुपियाँ छ यसको झन्।
104 भनेको कति हुन्छ नेपालीलाई हेर्नुहोस् त। अनि अझै सबै न्यु ब्यालेन्स छ यहाँ। कन्भर्सहरू देख्न सक्नुहुन्छ। यस्तो कन्भर्स मैले बच्चा बेला लगाएको थिएँ। यसको कति छ 34, 54 चाहिँ यसको नेपाली चाहिँ यति हुन्छ। अनि अरू पनि यो हेर्नु कस्तो डेन्जर क्या यो कन्भर्स। अनि तल क्रक्सहरू पनि देख्न सक्नुहुन्छ। अनि यहाँ पुमाको सुजहरू छ है। पुमा चाहिँ यहाँ साइप्रसमा लास्टै चल्ने क्या, जसले पनि पुमा नै पुमा। 88 युरो भनेको नेपाली यति हुन्छ। अनि पुमाको अलिकति होइन जहाँ जे होइन कति मान्छेले पुमा नै पुमा लाउने कि। अनि पुमा म हेर्दैछु पुरै है, गरौँको पनि गरौँको। यो हेर्नु कस्तो दामी, यो दामी हेर्नुहोस् 72 युरोमा है। यो हेर्नुहोस् रातो होइन। अरूहरू पनि छ यहाँ, नाइकीहरू पनि खतरा खतरा छ क्या हेर्नु ल। नाइकीको दामी दामी छ, क्वालिटी यस्तो बवाल क्या। फेरि यो स्केचर्स भनेको एकदम कम्फोर्टेबल सुज हुन्छ होइन, काममा लाउनलाई एकदमै राम्रो। अनि यहाँ अझै स्केचर्सहरू देख्न सक्नुहुन्छ। अरू सबै यहाँ अनि के के छ, टी सर्टहरू छ सबै ब्रान्डेड है, पुमाको, नाइकीको होइन। यो पुमाको देख्न सक्नुहुन्छ। अनि त्यो रातो जुत्ता क्या दामी छ क्या। अनि फेरि अगाडि गएर यो कालो टी सर्ट यस्तो दामी लाग्यो यार मलाई पुमाको। कति रुपियाँ चाहिँ मलाई थाहा भएन, त्यहाँ प्राइस ट्यागै रहन्छ क्या। प्राइस ट्याग भएन भने अनि त्यहाँ किन्ने बेला फेरि झ्याउ हुन्छ क्या होइन। जसलाई प्राइस ट्यागको मतलब छैन त्यसले गएर ड्याङ ड्याङ किन्ने हो होइन। अनि फेरि त्यहाँबाट भित्र यहाँबाट भित्र जाने ठाउँ पनि छ क्या। त्यहाँ चाहिँ एउटा आउटलेट भन्ने हुन्छ। आउटलेटमा चाहिँ पुरै यहीँ क्लियरेन्समा राखेको यो जुत्ताहरू यो सबै क्लियरेन्समा भनेको सबै यो साइजहरू नभएको लास्ट साइज होइन, यस्तो क्या अलिकति नेगोसिएबल प्राइस हुन्छ क्या यसमा चाहिँ होइन। यहाँ पुरै बल सल देख्नुहुन्छ। अनि यो सब यहाँ टी सर्टहरू होइन, यो 20 युरोमा सबै के जुन लिए पनि 20, बट तपाईँको साइजहरू चाहिँ केही पनि हुँदैन यसमा है। अनि देख्न सक्नुहुन्छ यो 25मा यो जगर्सहरू छ, यहाँ टी सर्टहरू छ है, सबै ब्रान्डेड हो तर है। 15 युरोमा 15मा होइन। ब्यागहरू एडिडास, जोर्डन, अनि यो चप्पलहरू होइन, यो जोर्डन सोर्डन भ्यान्सको ब्यागहरू खतरा छ है। अनि यो 25 युरोमा यस्तो सबै, यो 5 युरोमा सबै यो जिममा लाउनेहरू है। अनि सबसे दामी ल यो जोर्डनहरू भन्छ, तर मलाई यिनीहरूको नामै थाहा छैन क्या। महँगो चाहिँ महँगो हुन्छ जुत्ताहरू लास्टै होइन। अहिलेको केटाहरू भर्खरकोलाई सब थाहा हुन्छ यसको नाम के हो, हरेक जुत्ताको आफ्नो आफ्नै नाम छ होइन। तर मलाई यो नाइकीहरूको नाम चाहिँ केही पनि थाहा छैन। यो हेर्नुहोस् स्निकर्स कस्तो दामी, यस्तो गह्रौँ छ क्या, क्वालिटी यस्तो दामी। अनि यो रेडियम जस्तो मलाई बबाल लागेको थियो यो चाहिँ टल्किरहेको। 152 युरो, 152 युरो भनेको नेपाली कति हुन्छ, यति हुन्छ है। सो क्यापहरू पनि छ, दामी दामी छ है यहाँ। क्वालिटी चाहिँ बबाल लाग्यो मलाई, प्राइस अनुसार क्वालिटी चाहिँ सही लाग्यो मलाई। तल सबै यो नाइकीहरू, यो रेड पनि दामी लाग्यो मलाई। मेन नै क्वालिटी क्या अब यसको चाहिँ 126 युरो भनेको नेपाली यति पुग्न जान्छ लगभग है। अनि त्यही म जुत्ता हेरेर हेरेको छु है के गर्ने। अनि यो एउटा अलिकति झिल्के टाइपको देखेँ एउटा प्लास्टिकवाला होइन, यो पनि जोर्डन रहेछ फेरि यो, यसको प्राइस चाहिँ लेखाएर रहन्छ, तर अजिब खालको जुत्ता रहेछ, मलाई चाहिँ थाहा छैन के हो यो। अनि यो सबै यहाँ जोर्डन सोर्डन अझै बाहिरभित्र सबै एडिडासको ब्याग देख्नुहुन्छ, खतरा छ। यति नै हो साथीहरू, मैले हेरेँ यहाँ होइन। अब आफूलाई खासै अब मैले खोजेको नर्मल जुत्ताहरू, तर यहाँ अलिकति अजिबै खालको जुत्ताहरू रहेछ।
साथीहरू जुत्ता हेर्न गएको होइन, जुत्ता खासै अलिकति महँगो महँगो रहेछ होइन। अनि हामीले खोजे जस्तो जुत्ता पनि छैन त्यहाँ है। तपाईँले खोजे जस्तो जुत्ता पाउनुभयो त?
छैन कि मैले म नि
सस्तो किन्ने भए सस्तो अप्सन पनि पाउँछ होइन, अनलाइन सनलाइन तपाईँले मगाउनु सक्नुहुन्छ। तर पसलबाट यहाँ त्यहाँ किन्छु भने चाहिँ तपाईँले ब्रान्डेडै किन्नुपर्ने हुन्छ। अनि अलिकति महँगो नै पर्छ नेपाली तपाईँको 7-8 हजार 8,000 नर्मल प्राइस पर्छ 7-8 हजार है। त्यही भएर बाहिर आएपछि चाहिँ जुत्ता सुत्ता भनेको कपडा सपडाहरू सबै बाहिर किन्ने भए चाहिँ ब्रान्डेडै किन्नुपर्छ होइन त। सो साथीहरू हामी जुत्ता हेर्न आएको थियौँ। अब यहाँबाट सुपर मार्केट नजिकै छ होइन। अनि साथीले अब सुपर मार्केट छिर्नु पऱ्यो अरे।
होइन,
होइन, मलाई चाहिँ सुपर मार्केट छिर्नु पऱ्यो। अब यहीँसम्म आएको छ, अब त्यहाँ गएर केही किन्नु पऱ्यो होइन। भोलि मेरो बेलुकाको ड्युटी भएर अब यसो के खानु पऱ्यो भन्दा सामान पनि लिन्छु मैले है।
मलाई ब्ल्याकमेल हान्दै लिएर
अब त्यहाँ जान्छौँ हामी फेरि। सो हामी फेरि पापान्तोनी भन्ने सुपर मार्केटमा आइसक्यौँ है। कस्तो लागेको छ तपाईँलाई यत्रो हिँडेर? यहाँ पनि सबै स्टोरकै अन्डा नै अन्डा छ यहाँ पनि। सो अब हामी मेन कुरा किन्न जाऊँ, हामी मासु किन्न जाऊँ है। सबै जम्बोको सामानहरू हेऱ्यो ल।
त्यो पर्फ्युम देखाउँछु कि म तपाईँलाई।
अब हामी अब पर्फ्युम सर्फ्युम यहाँ छ। सो म चाहिँ मासु किन्छु, अब साथीले चाहिँ के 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 पर्फ्युम सर्फ्युम किन्छु भनेको छ है। पर्फ्युम त यहाँ छ,
त्यहाँ होइन कि
ऊ यहाँ छ क्या, मलाई थाहा छ यहाँ।
हजुर
साथीहरू नेपालमा मात्र लक्स होइन, यहाँ विदेशमा पनि लक्स पाइन्छ है, अनि डेटोल पनि पाइन्छ, डब पनि पाइन्छ है त। अरू सबै पाइन्छ, तर यो लक्स पाइन्छ भने चाहिँ थाहा छैन मलाई होइन। सो पाउँदो रहेछ है डेटोलहरू। साथीहरू केही नलिने, एउटा मासु मात्रै लिने भन्दा भन्दै हामीले सामान बोकिसक्यो है, होइन त। सो यहाँ रक्सीहरूमा, रक्सीको सेक्सनमा छिरिसक्यौँ हामी। अब साथीले रक्सी खान्छु भन्दैछ, खासै रक्सी खाने मान्छेहरू चाहिँ होइन है, त्यो पनि अब रक्सी हेरौँ भन्दैछ, अब हेर्नै पऱ्यो नि होइन। ल एउटा हानौँ ल, रक्सी खानुपर्छ कहिलेकाहीँ। ल रेड भेलभेट पनि रहेछ त्यहाँ,
अन्डाकोमा लिएरै रहने वाइन कुन थियो अरे?
उसको कामेन्तेराना भन्यो भने त, कामेन्तेराना
हामी यो बेलामा नि खुब युज गर्छ है।
यो हो कामेन्तेराना। फेरि अब अर्को सेक्सनमा आइसक्यो हामी है। ल तपाईँहरूलाई थाहा नै होला यो सेक्सन है। ल रक्सी खानेहरूको लागि हेभेन है,
कस्तो राम्रो यो बोतल हेर्नु न,
हेभेन भनौँ। बम्बे जिन, बम्बे सफायर,
बम्बे जिन ठिकै हुन्छ। अझै चाहिँ हाम्रोमा जिन हालेर बनाएको थियो नि पिङ्क
त्यो के हो डाबर हनी जस्तो के हो
हेर्दाखेरि चाहिँ कस्तो राम्रो उयस हो क्या त्यो
हेर्न ल, अरेन्ज रे क्या, कस्तो राम्रो राम्रो हेर्न है साथीहरू, हेर्न हेर्दै खमखम,
प्यासन फ्रुट ककटेल रे त। अनि
हेर्दै खमखम लाग्ने। ल यो पनि रहेछ हाम्रो यहाँ on the beach,
sex on the beach mojito पनि रहेछ नि,
Bacardi सकाडी है सबै रहेछ साथीहरू। ल के के खाने छिट्टै आउनु पऱ्यो यहाँ सबैजना, मिठो हुन्छ होला साथीहरू।
मिठो हुन्छ होला र मोहितो यसमा।
अहिलेसम्म यस्तो झिलिमिली अन्डा देख्नु भएको तपाईँले यहाँ? अब यो स्टोरमा यस्तो झिलिमिली अन्डा खाँदो रहेछ कि यहाँको मान्छेले, हेर्न ल के हो अजिब छ त यार। ल यस्तो पनि अन्डा यो यहाँ हेर्न, रातो अन्डा के हो यस्तो यार,
अन्डा यस्तै बनाएर अनि खान्छ
कलर हो यो, सबै कलर हान्ने अन्डा साथीहरू है। अब यहाँ स्टोर आउनु लाग्यो, यो ओरिजिनल अन्डाहरू है, यो चाहिँ यस्तो कलरवाला अन्डा क्या। अब यो सब यहाँ फ्रोजन खानाहरू है, सबै ससेजहरू। साथीहरू मासु मात्रै किन्छु भनेर गएको मान्छेहरू हामी के के किनियो के के किनियो है, पैसा सकिहाल्यो यतिमै।
झोला भरि।
यहाँको चाहिँ पापन तिर्नु नै हो। अब घाम लागिरहेको छ, टलक्क घाम लागिरहेको छ, अब घर जानुपर्छ है यसो भए चाहिँ। अब